नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाइदिनु सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस छ। गाइडेन्स लगायतका सर्भिसमा तपाईँ आबद्ध हुन चाहनुहुन्छ भने यो हाम्रो सामान्य पेड गाइडेन्स सर्भिस हो। यो हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले दिने सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ, त्यसपछि तपाईँका जिज्ञासालाई जोडौँ। इलिट वेब र पेस्टल मार्फत निहाल्दा अबको बजारको सम्भावना कस्तो भनेर साप्ताहिक विश्लेषण गर्नुभएको छ। यो चाहिँ बीचशालाबाट अर्जुन तिमल्सेना सरको विश्लेषण म जोड्दैछु। यो साता शेयर बजारमा 4 दिन कारोबार भयो। अघिल्लो साता शेयर बजारमा 4 दिन नै कारोबार भएको थियो। यो साता 4 दिनको कारोबारमा बजार 3 दिन बढ्यो भने 1 दिन मात्रै घट्यो। अघिल्लो साता 2670 बिन्दुमा बन्द भएको बजार यो साता 2722.73 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता 52.03 अङ्कले शेयर बजारमा सुधार भयो अथवा बढ्यो भनौँ। अघिल्लो साता नेप्से परिसूचक 32.69 अङ्कले घटेको थियो। अब यो हिसाबले कम्पेयर गर्दाखेरि घट्ने एक साता जति घट्यो त्यसको गुणामा चाहिँ बढी बढ्यो भनेपछि बढ्ने सम्भावना प्रबल यहाँबाट पनि देखिन्छ। यो साता दोस्रो बजारमा 4 दिन कारोबारमा 32 अर्ब 88 करोड बराबरको शेयर कारोबार भयो। अघिल्लो साता भने बजारमा 21 अर्ब 9 करोड बराबरको शेयर कारोबार भएको थियो। यस हिसाबले यो साता दोस्रो बजारमा नेप्से परिसूचक र दैनिक औसत कारोबार दुवैमा सुधार आयो। यो साता बजार पुँजीकरण 45 खर्ब 26 अर्ब बराबरको कारोबार भयो। अघिल्लो साता बजार पुँजीकरण 44 खर्ब 39 अर्ब बराबर रहेको थियो। यस हिसाबले यो साता बजार बढ्दा लगानीकर्ताको सम्पत्ति 87 अर्बले बढेको देखिन्छ। पेस्टल विश्लेषणबाट पेस्टल विश्लेषण भनेको वर्तमान समयको पुँजी बजारमा राजनीतिक, आर्थिक, सामाजिक वातावरण, कानुनी विषय र प्रविधिको विश्लेषण हो, जसमा राजनीतिक सरकारको नीति तथा नियम, नेतृत्व विश्लेषण गरिन्छ। अहिलेको अवस्थामा दुई ठूला दलको सरकारलाई मजबुत मान्नुपर्छ। यसैगरी आर्थिक विश्लेषणमा आर्थिक विषयमा मुद्रास्फीति तथा ब्याज दर देशको आर्थिक वृद्धि तथा रोजगार पर्ने गर्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार ब्यालेन्स अफ पेमेन्ट विदेशी मुद्राको पर्याप्त मात्रामा देखिन्छ। सामाजिक तत्त्वमा उमेर समूह र जनसङ्ख्या पर्छ, जसमा अहिलेको पुँजी बजारमा युवाको आकर्षणलाई लिन सकिन्छ, जसमा 66 लाख डिम्याट खाता पुग्नु सकारात्मक विषय हो। त्यसैगरी प्रविधिमा टिएमएस तथा मेरो सेयर जस्ता प्रविधिको विकासलाई लिन सकिन्छ। कानुनी रूपमा हेर्दा केही लगानीकर्ताहरूले नरुचाएका नीतिमा संशोधन आवश्यक देखिन्छ। यसरी समग्रमा पेस्टल मार्फत अहिलेको पुँजी बजारले निहाल्दा सबै विषय सकारात्मक देखिएका छन्। तर केही नीतिगत रूपमा सुधार गरेर लगानीकर्ताको मनोबल उकास्न सकेमा कुनै दिन एकै दिन 30 अर्ब कारोबार भएको पुँजी बजारमा 50 अर्बसम्मको कारोबार सामान्य हुन सक्छ, जसले सरकारको राजस्वमा पनि उल्लेख्य सुधार गर्न सक्छ। इलिट वेबको आधारमा प्राविधिक पक्ष। इलिट वेबमा विभिन्न डिग्रीहरू हुने गर्छन्। त्यस्ता डिग्रीहरूले साना ठुला गरेर एक दिनदेखि 100 दिनसम्म 100 वर्षसम्मको समय अवधिलाई प्रतिनिधित्व गर्छन्। इलिट वेबमा मूल्य माथि जान 5 फरक फरक वेब हुन्छन् भने तल झर्न 3वटा वेब हुन्छन्। माथि लाग्ने 5 वेबमा पनि 3वटा बढोत्तरीका र 2वटा सुधारका देख्न सकिन्छ। यसमा 1 2 1 3 5 बढोत्तरी हुन्छ भने 2 र 4 मा करेक्सन मानिन्छ। वेब 5 को करेक्सन वेब ए हो। वेब ए बी सी ले मूल्य तथा सूचक तल जान सक्ने सङ्केत दिन्छ। पछिल्लो बजारलाई 1800 को बिन्दुदेखि 3000 सम्म लगानीकर्ताको मनोविज्ञान, बजारले बनाएको चक्र, भोल्युम तथा कारोबार रकम समेतको आधारमा हेर्दा हालको करेक्सन चौथो वेबको करेक्सन भएको र अब पाँचौं वेबमा बजारले हालसम्मकै उच्च बिन्दुलाई पनि ब्रेक गरेर कम्तीमा 3500 भन्दा माथि नै हुन्छ भन्ने विश्लेषण हो भनेर चाहिँ उहाँ लेख्नुहुन्छ। जसअनुसार 1800 देखि 2200 सम्म वेब 1, 2200 देखि 1860 सम्म वेब 2, त्यसपछिको बढोत्तरीमा 3000 सम्म पुगेको थियो। 3000बाट 2460 वेब 4 बनाएको बजारले अब वेब 5 बनाउँदै गरेको देखिन्छ। यस हिसाबले अब वेब 1 बराबर वेब 5 हुन्छ भन्ने सिद्धान्तलाई आधार मान्ने हो भने बजारले एकपल्ट अल टाइम हाई बनाउन सक्ने देखिन्छ, जसलाई आधारभूत रूपमा राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि थप स्पष्ट गरेको छ।
भनेको यो चाहिँ इलियट वेबबाट हेर्दाखेरि चाहिँ अब लगभग 3500 सम्म जानुपर्छ अबको स्विङ भन्ने देखिएको छ। खास गरी बिचमा माइनर करेक्सन भए पनि खास अबको टार्गेट त्यति हुनुपर्ने देखिन्छ है। र योभन्दा अगाडिको अल टाइम हाई तोडेपछि फेरि त्यहाँबाट एकदम ऱ्यापिड गतिमा तोड्नु पर्यो। पहिलो कुरा भोल्युमसहित ब्रेकआउट दिन्छ भने ऱ्यापिड गतिमा फेरि 3500 पुग्न समय चाहिँ लाग्दैन। त्यो भनेर मैले हौसिनुपर्छ भनेको चाहिँ होइन। अब यो प्राविधिक विश्लेषणका विभिन्न आधारहरू हुन्छन् होइन, त्यसमध्ये इलियट वेब पनि हो र ती धेरै प्यारामिटरबाट हेर्दाखेरि अबको अब उसो त बिचमा रेसिस्टेन्स एरियाहरू 2800मा पनि छ, हजुरको 2900मा पनि छ, त्यसपछि गएर हजुरको चाहिँ 3000को बिन्दुमा छ। मैले भनेको यो लेभल 3000को लेभलमा विथ भोल्युमको ब्रेकआउट भयो भने एउटा एकदमै खतरा खालको स्विङ फास्ट जाने गर्छ। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। योभन्दा अगाडिको सिनारीमा तपाईँले यो लेभलको हडल हेर्नुहुन्छ, 2197मा धेरै पटक चाहिँ ठोकिएको हडल चाहिँ पार भइसकेपछि निकै राम्रो मोमेन्टम गएको थियो हो। त्यस कारणले पनि हामीले चाहिँ अब योभन्दा अगाडि पनि साइडवेज पछि मोमेन्टम यो लेभलमा जब बुलको सुरुवात भयो, अघिल्लो अल टाइम हाईलाई ब्रेक गर्यो, त्यसपछि नै खतरा मोमेन्टम गएको छ। अब यसपटक त्यत्रो ठुलो चाहिँ छैन, यहाँबाटै सुरुवात भएको मान्न सकियो होइन। करेक्सन फेजपछि चाहिँ अब ती हडलहरू पार गर्दै बजारले एउटा नयाँ उचाइ लिन्छ। यसमा चाहिँ थोरै राष्ट्र ब्याङ्कले गर्ने गतिविधिमा पनि भर पर्ने हुन्छ। को राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा को आउँछ, उहाँले कस्तो खालको गतिविधि सञ्चालन गर्नुहुन्छ, कस्ता खालका नीतिहरू ल्याउनुहुन्छ भन्ने कुराले पनि धेरै असर गर्नेछ र अल टाइम हाईमा पुग्नको लागि सहयोग गर्नेछ। सुपर ट्रेन्डमा यदि मूल्य रेखाहरू ट्रेन्ड लाइनभन्दा माथि चलेमा बजार बुलिस र ट्रेन्ड लाइनभन्दा तल रहेमा बियरिस भन्ने हुन्छ। यो साता बजार सुपर ट्रेन्डभन्दा तल नै चलेको छ, अर्थात् सुपर ट्रेन्डको रङ रातो नै रहेको छ। यसले यो साता बजार 2735 बिन्दुमा प्रतिरोध सामना गरेको छ। यस हिसाबले यदि आगामी साता 2735 बिन्दु माथि लागेमा अप ट्रेन्ड लिन सक्छ भनेपछि सुपर ट्रेन्डबाट पनि सकारात्मक बन्न सक्ने सम्भावना नियरमा आएको छ। I think यो हप्ता पोजिटिभ हुन्छ होला। पिभट पोइन्ट मार्फत निहाल्दा सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अधिक अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकाल्ने पद्धति हो अथवा टेक्निकल एनालाइसिसको एउटा पाटो हो। बढेमा रेसिस्टेन्स चाहिँ 2888, 3083 र 3238मा देखिन्छ भने घटेमा सपोर्ट 2538, 2384 र 2188मा देखिएका छन्। कन्क्लुजनमा उहाँ लेख्नुहुन्छ, यो साता सेयर बजारमा 52 अङ्कको सुधार आयो। अघिल्लो साता बजार 32.69 अङ्कले घटेको थियो। यो साता सेयर बजारमा कारोबार र सूचक दुवैमा बढोत्तरी आयो। खास गरी यो साता चैत्र महिनाको दबाव सकिएसँगै बजारमा सुधार देखिएको। प्राविधिक रूपमा यो साताको बजार 50 दिने मुभिङ एभरेजभन्दा माथि लागेको छ भने सुपर ट्रेन्डबाट निहाल्दा यो साता बजारले 2735 बिन्दुमा प्रतिरोधको सामना गरेको छ। यो साता कारोबार र भोल्युम दुवैमा बढोत्तरी आयो। आरएसआई र मनी फ्लो इन्डेक्सबाट निहाल्दा बजारले ओभरसोल्ड जोनबाट फर्केको देखिन्छ। यस हिसाबले हेर्दा यो साताबाट सुधार लिएको बजारले आगामी साता पनि निरन्तरता पाउन सक्ने देखिन्छ। यसका लागि बजार पिभट पोइन्ट 2735 बिन्दुमा भन्दा माथि टिकेर कारोबार हुनुपर्नेछ। क्षेत्रगत रूपमा निहाल्दा बजारले यो साता कारोबार र अन्य समूह बाहेक सबैमा हरियाली छाएको देखिन्छ भनेर म लेख्नुहुन्छ। भनेपछि प्राविधिक हिसाबले हेर्दाखेरि आगामी साता पनि राम्रो हुन सक्ने सम्भावना प्रबल देखियो है त। कर्जा प्रवाहमा निरन्तर सुधार हुँदा अर्थतन्त्रले लय समात्ने आशा। कुन बैङ्कबाट कति भयो कर्जा प्रवाह? कर्जा प्रवाह बढ्नु भनेको आर्थिक गतिविधि चाहिँ जस बेटर एउटा कोर्सतिर गइरहेको छ भन्ने कुराको सङ्केत हो। कर्जा प्रवाहमा निरन्तर सुधार हुँदै गएको छ। यसबाट वर्षौंदेखि शिथिल अर्थतन्त्रले बिस्तारै लय समात्ने आशा जगाएको छ। त्यसो त करिब 1.5 वर्षदेखि ब्याजदर घट्ने क्रममा रहेको छ। ब्याज निरन्तर घटे पनि कर्जा विस्तार हुन सकेको अवस्था थिएन। यसकारण प्रणालीमा खर्बौं रुपैयाँ लगानी योग्य पुँजी थुप्रिएर बसेको छ। निजी क्षेत्रको आत्मबल बढ्न नसक्दा कर्जा प्रवाह पनि सुस्त भएको विश्लेषणहरू हुँदै आएको छ। नयाँ उद्योग धन्दा विस्तार गर्ने र पुरानामा थप लगानी वृद्धि गर्ने आँट निजी क्षेत्रले गर्न नसक्दा अर्थतन्त्र चलायमान हुन सकेको थिएन। तर निरन्तरको प्रयास, नियम कानुनमा सुधार अनि ब्याजदर निकै तल्लो बिन्दुमा आएपछि निजी क्षेत्रको आँट केही बढ्न थालेको सङ्केत मिलेको छ। त्यसो त हाइड्रोपावर परियोजनाहरूमा बैङ्कहरूले पछिल्ला दिनहरूमा लगानी बढाएका छन्। अन्य क्षेत्रमा पनि बिस्तारै कर्जा जाने क्रम बढ्न थालेको तथ्याङ्कहरूले देखाएको छ। पछिल्लो 9 महिनामा वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह बढेको छ। नेपाल ब्याङ्कर्स सङ्घको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि चैत्र मसान्तसम्म वाणिज्य बैंकहरूको कर्जा प्रवाह 7.50% बढेर 49 खर्ब 14 अर्ब रुपियाँ पुगेको छ। गत असार मसान्तसम्म वाणिज्य बैंकहरूले 45 खर्ब 70 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। 9 महिनामा वाणिज्य बैंकहरूको कर्जा प्रवाह 3 खर्ब 43 अर्ब रुपियाँले बढेको छ। यता चालु आर्थिक वर्षको 9 महिनामा निक्षेप सङ्कलन 6.31%ले बढेर 61 खर्ब 18 अर्ब रुपियाँ पुगेको छ। असार मसान्तसम्म वाणिज्य बैंकहरूले 57 खर्ब 54 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। जसअनुसार पछिल्लो 9 महिनामा निक्षेप सङ्कलन 3 अर्ब 63 करोड रुपियाँ 63 अर्ब रुपियाँले 3 अर्ब 63 3 खर्ब होला ले बढेको छ। पछिल्लो समय कर्जा प्रवाह केही मात्रामा सुधारको सङ्केत देखेको बैंकरहरूले बताएका छन्। यद्यपि अहिले नै बैंकरहरूको कर्जा प्रवाहमा सुधार भइहाल्यो भन्ने अवस्था चाहिँ नरहेको नेपाल बैंकर सङ्घका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा बताउँछन्। पछिल्लो समय कर्जा प्रवाह केही बढेको देखिन्छ। उनले भने यसलाई नै आधार मानेर कर्जा प्रवाहमा सुधार भयो भन्न चाहिँ सकिँदैन। उनले पछिल्लो केही समयदेखि निक्षेप र कर्जा प्रवाह समानान्तर गतिमा अगाडि बढेको बताए। तपाईँ डिटेल चाहिँ नेपाली पैसामा गएर हेर्न सक्नुहुन्छ है। गुराँस लघुवित्तको नाफा 20.62% बढेको छ। इपिएस कति भनेर जस दुईटा कम्पनीको रिपोर्ट आयो, एउटा एमडिबीको एकदमै राम्रो आएको छ र गुराँस लघुवित्तबाट आयो, यो पनि राम्रै आयो, राम्रो भयो। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा गुराँस लघुवित्त संस्थाले 2 करोड 71 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 20.62% बढी हो। गत वर्ष यसै अवधिमा 2 करोड 24 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यस अवधिमा संस्थाको खुद ब्याज आम्दानी 56.66% बढेर 8 करोड 92 लाख रुपियाँ पुगेपछि खुद नाफामा सुधार भएको देखिन्छ। यता सञ्चालन नाफा पनि 39.54% बढेको छ। हाल यसको चुक्ता पुँजी 11 करोड 58 लाख रुपियाँ रहेको छ भने यस संस्थाको जगेडा कोषमा 5 करोड 35 लाख रुपियाँ छ। यसको प्रति सेयर आम्दानी 31.20 रुपियाँ र प्रति सेयर नेटवर्थ 146.26 रुपियाँ रहेको छ भनेर यस दोस्रो कम्पनी हो क्यारे यो आर्थिक वर्षमा तेस्रो त्रैमासिक रिपोर्ट प्रकाशन गर्ने, यसको पनि राम्रो आयो। गुराँस किन्नुपर्छ कि पर्दैन भन्ने भन्दा पनि जे होस् रिपोर्ट राम्रो आउनु पनि हाम्रो लागि राम्रो हो भन्ने सन्दर्भमा है। किन भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट सुधार भएर आउन सक्ने सम्भावनाको कुरा हामीले गरिरहेका थियौँ र त्यो भइरहेको छ। अब यो चाहिँ किन्नको लागि अहिले लो क्यापमा अलिकति चाम पनि खासै छैन, मैले किन्नको लागि रिकमेन्ड चाहिँ गर्दिनँ। मैले चाहिँ किन्नको लागि जाने नै हो भने अलिकति मिड क्याप टाइपको कम्पनी जो 1000, 1200, 1300, 1500 भन्दा तल छन् है, त्यस्तो खालको कम्पनीमा जानुभयो भने राम्रो होला। र यसमा गइहाल्नुभयो भने तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्न छोडेर तलतिर झर्न थाल्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले तपाईँ जान चाहिँ मिल्छ। हाई रिस्क फास्ट गेन भनेर बुझ्नुहोस्। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन हुनु चाहिँ राम्रो कुरा हो, तर तल्लो लेभलबाट यो कम्पनीको एकदम रियल बुल चाहिँ आइसकेको हो कि तपाईँको लगभग हेर्नुहोस् त 633मा झरेको कम्पनी 2900 पुगेपछि कति कति गुणा बढिसक्यो है। अब कति अपेक्षा गर्ने त यस्ताबाट, धेरै अपेक्षा चाहिँ गर्नु हुँदैन। अपेक्षाकृत लाभ चाहिँ यसले दिइसकेकोले सानोतिनो अब बाउन्स हो, एकदम ठुलो बढोत्तरी हुने अत्यन्त माथि जाने सम्भावना मैले चाहिँ देख्दिनँ। अब चाहिँ बिस्तारै डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना पनि रहन्छ, बिस्तारै लगानीकर्ताहरू सिफ्ट हुन्छन् होइन, त्यो कुरा पनि मध्यनजर गर्नुहोला। सो एकदमै माथि मूल्यमा पुगेका कम्पनीमा तपाईँ नजाँदा बेटर हुन्छ भन्ने तपाईँ यसमा चाहिँ यहाँ साइड भयो, फेरि डिस्ट्रिब्युसन भयो, फेरि बढ्यो, फेरि डिस्ट्रिब्युसन भयो, फेरि बढ्यो, यो क्रम एक दिन चाहिँ भङ्ग हुन्छ र लगातार चाहिँ घट्न सक्ने सम्भावना पनि रहन्छ। अल्ट्रा लो क्यापमा एकदम टाइट स्टप लस गरेर मात्रै जानु होला है, यसरी धेरै माथि पुगेका भन्ने चाहिँ सुझाव हो मेरो। अब हामी जाउँ शर्मा सरलाई लभ रियाक्सनको लागि धन्यवाद। एनजिपिएल बेटर छ है, अहिलेसम्म एनजिपिएल राम्रो छ। एनजिपिएलमा हजुरको राम्रो थियो अन्तिम दिनसम्म पनि, विथ भोल्युमकै इन्क्रिज छ, केही प्रफिट बुकिङ चल्यो, योभन्दा अगाडिको रेसिस्टेन्स एरिया त्यो स्वाभाविक देखिन्छ है। त्यो लेभलमा गइसकेपछि यतिको सेलिङ आउनलाई स्वाभाविक। अब यो ब्रेकआउट हुन्छ या करेक्सन हुन्छ त्यो हेर्न बाँकी रह्यो। धेरै किता लिएर बस्नु भएको छ, यो लेभलमा किन्नुभएको हो भने चाहिँ पार्सियली प्रफिट बुक गर्दा पनि भयो। अब माइनर करेक्सनको एक्सपेक्टेसन गरेर ठुलो करेक्सन चाहिँ मैले यसमा होला जस्तो लागेको छैन तत्काललाई। एक दुई दिनको कारोबार 304 भन्दा पनि तल तल झर्न थाल्यो भने चाहिँ तपाईँले सेल आउट नै गर्ने हो। अहिले माइनर करेक्सन भनेको 304सम्मको करेक्सनलाई हामीले माइनर करेक्सनको रूपमा लिन सक्छौँ भने त्योभन्दा बढी तल आउन थाल्यो भने चाहिँ यो 278सम्म पनि झर्न सक्छ है। सो त्यो हिसाबले चाहिँ मूल्याङ्कन गरेर तपाईँ लगानी गर्नुहोला। कम्पनी फन्डामेन्टली पनि केही बेटर खालको छ, नेटवर्थ राम्रो छ यसकोहरूभन्दा पनि।
इपिएसहरू त ठिक ठिकै हो, स्टप लस राखेर जान मिल्छ भन्ने चाहिँ नयाँ इन्ट्रीको लागि चाहिँ एक दिन पर्खिए पनि भयो है। नयाँ इन्ट्रीकै कुरा गर्नुहुन्छ भने वान डे तपाईँ वेट गर्दा हुन्छ। बाइचान्स तपाईँको 305तिर झऱ्यो भने चाहिँ केही जोखिम लिँदा पनि हुन्छ भन्ने कुरा पनि हो है। जिएचएल घलेम्दीको कुरा गर्दा जिएचएल घलेम्दी पनि बेला बेलामा राम्रै मोमेन्टम दिइरहेको कम्पनी हो। अहिले चाहिँ एउटा मुभ यसले धेरै नै राम्रो दिएको हो, लगभग तपाईँको 208बाट चाहिँ बढेर 300 भने 100 पोइन्ट बढेको हो। त्यसपछि एउटा राम्रो करेक्सन भयो, बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्नु भयो, तर डाउनमा चाहिँ अलिकति भोल्युम बढी आएकोले एक दिन चाहिँ प्रतीक्षा गर्ने कि भन्ने सुझाव मेरो नयाँ इन्ट्रीको लागि चाहिँ। र यसको स्टप लस चाहिँ यदि 260 भन्दा तलतिर लाग्छ भने स्टप लस हुन्छ, एल्स त्यतिन्जेल होल्ड गर्दा पनि भयो। इन्ट्रीको लागि चाहिँ वान डे वेट गर्ने, पोजिटिभ हुने सिनारियो नदेखिएसम्म नजाने। अब उसो त बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन हुनु आफैमा राम्रो कुरा भयो होइन, तर पनि अझ खासमा चाहिँ हजुरको यो 294 माथि जान्छ भने जहाँ 340 जतिको टार्गेट लिएर जाँदा राम्रो होला, विथ भोल्युम जानु पर्यो। बुमबुम होला त अब भन्नुभएको छ। निफ्रा सेल पोइन्ट भन्नुहुन्छ, निफ्राको त मैले हरेक भिडियोमा तपाईँलाई अपडेट गराएको छु। निफ्रा एचआइडिसिएल होइन, 350को लाइनमा चाहिँ कमसेकम नत्र 400सम्मको टार्गेट पनि दिन सक्ने सम्भावना मैले प्रबल देखाएको छु है। अब निफ्रा र एचआइडिसिएलको पहिलो टार्गेट चाहिँ हिट भएको मान्नुहोस् तपाईँले 307-8मा चाहिँ यो फर्स्ट टार्गेट हिट भएको छ। यहाँबाट केही करेक्सन हुन सक्ने सम्भावना पनि रहन्छ। हेरौँ, भोल्युमसहित इन्क्रिज भएको कारणले अब रेसिस्टेन्सहरू बुल बजारमा तोडिनकै लागि हुन्, त्यो कसरी तोडिन्छ भन्ने मात्रै हो। एकचोटि सानो करेक्सन दिएर तोडिन्छ या सिधै तोडिन्छ त्यो हेर्न बाँकी छ। तर तपाईँ पोजिसनल लिएर भएर बस्नु भएको भने यो सानो उसमा चाहिँ रेसिस्टेन्समा बुक नगरेर तपाईँले कमसेकम 350सम्म चाहिँ चुप लाएर बसेको राम्रो हुन्छ भन्ने। त्यसपछि भने सिनारियो हेरेर डिसिजन लिनु पर्ला। ग्रिन लाइफ हाइड्रो एनालाइसिस गरिदिनुहोस् न, 249को छ भन्नुहुन्छ। जिएलएच अहिले होल्ड गर्नुहोस् न, यो पनि फन्डामेन्टल खासै राम्रो त होइन, तर सस्तोमा अलिक कम सप्लाई भएकैमा पर्छ है। इपिएसहरू तिनीहरू खासै राम्रो नभए पनि जम्मा एक सप्लाई एकदम धेरै कम पनि होइन, 1 करोड 80 लाख किता छ यसमा होइन। रेसिस्टेन्स 1 भनेपछि तपाईँ 284मा चाहिँ बल्ल प्रफिट बुक गर्दा राम्रो होला है, होल्ड गरेर। एसपिसी किन्न खोजेको कस्तो होला भन्नुहुन्छ, यो पनि लकिङ खुलिसकेको तर सप्लाई चाहिँ एकदम धेरै नभएको, ठिकठिकै कमै सप्लाई भएको र फन्डामेन्टली पनि ठिकठाकै कम्पनी हो। 50 लाख किता सप्लाई छ, यसको अनलक भइसक्यो हो। योभन्दा अगाडि चाहिँ निकै राम्रो मुभ दिएको थियो, अहिले पनि एउटा करेक्सनमा छ, हजुरले लिन मिल्छ। स्टप लस राखेर 500 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ। 553 500को नियर त आएको थियो, 533सम्मको करेक्सन स्वाभाविक हो। पहिलो टार्गेट 568 हिट भएको हो, त्यसपछि 613 हुँदै 641सम्मको टार्गेट सेट गरेर तपाईँ जान मिल्छ है। त्यसै गरी तमोर 545को छ भन्नुहुन्छ, होल्ड गर्नुहोस् र नयाँ इन्ट्री पनि गर्न मिल्छ भनेको छु है मैले। तमोरमा अझै पनि 50सम्म मजाले है, 550सम्म मजाले अझै पनि इन्ट्री गर्न मिल्छ। यहाँ एकदम राम्रो अकुमुलेसन देखिया छ यसको। सो यसको यात्रा अलिक राम्रै हुन सक्ने सम्भावना छ, किनभने फन्डामेन्टल राम्रो र सप्लाई पनि 49-50 लाख किता भएकोमा सबै ब्रोकरलाई पुग्ने तरिकाले किता पनि छ। सो यसमा चाहिँ अकुमुलेसन देखिएको कारणले एउटा राम्रो मुभ दिन सक्छ। 597 600तिरको टार्गेट हो, त्यसपछि माथि लाग्छ भने यसले अल टाइम हाई बनाउने हो कि। अब कस्तो कम्पनीमा एउटा सम्भावना थोरै फन्डामेन्टल पनि राम्रो भएको र अल टाइम हाई तोडेर माथि जान सक्ने सम्भावना पनि बढी भयो कि, धेरै माथि माथि नबनाएको योभन्दा अगाडिको स्विङमा, त्यस्तो कम्पनीमा विशेष सम्भावना देख्छु कि मैले जहिले पनि। सो यसमा पनि त्यो सम्भावना मैले देखेको छु, अल टाइम हाई बनाएर माथि जान सक्ने सम्भावना बोकेको कम्पनीको रूपमा तमोर छ है, एकुमुलेसन गर्न मिल्छ, अहिले पनि मजाले तपाईँले इन्ट्री गर्न मिल्छ है त। एमडिबी त अब यो चिज हो भन्छु म त है, अब चाहिँ रिपोर्ट पनि राम्रो आयो, गजब चिज हो। 650तिर अथवा टेस्टको लागि 628तिर आउँछ भने त गजब बाई हुन्छ। 735 त इजिली हिट गर्ने देखिन्छ र यसपटक यसले यो रेसिस्टेन्स एरिया तोड्यो भने यसमा एउटा ताण्डव नाच चाहिँ तपाईँ हामीले देख्छौँ कि भन्ने आशा छ है। योभन्दा धेरै पटकको रेसिस्टेन्स एरिया यो 735देखि 764को लेभलमा छ, यो तोड्यो भने चाहिँ तपाईँले यसमा निकै राम्रो मुभ पाउन सक्नुहुन्छ। त्यो लेभलको रेसिस्टेन्स तोड्छ कि तोड्दैन हेर्न बाँकी छ। बेच्ने त यो बेला हुँदै होइन, बरु सकेको थप्ने हो, कमसेकम 735देखि 64को एरियालाई चाहिँ राख्ने हो। त्यसपछि भने सिनारी हेरेर डिसिजन लिनुपर्छ, त्यहाँसम्म चाहिँ होल्ड गर्ने र नयाँ इन्ट्री पनि मिल्छ। युपिसिएल 301को बाई छ भन्नुहुन्छ। युपिसिएल पनि बिस्तारै बडो मिठो तरिकाले बढ्दै अगाडि गइरहेछ होइन।
रेसिस्टेन्स हडलको सामना गर्दैछ है। यो एरिया तोड्न केही सङ्घर्ष गर्छ यसले, तर त्यसपछि यसको टार्गेट सिधा 400 को हुन्छ। यहाँनिर केही स्ट्रगल चाहिँ यसको चल्छ। I think यसपटक चाहिँ ब्रेकआउट गर्छ यहाँ है, खासै अब तल आउँदैन होला। यसको 314-15 तिर आउँछ भने पनि थपिदिँदा हुन्छ कि भन्ने सुझाव हो मेरो त है। I think यसपटक ब्रेकआउट दिनेवाला छ यसले। नेपाल माइक्रो फाइनान्स इन्सुरेन्स र क्रेस्टो माइक्रो लाइफको के हुन्छ? कमसेकम 1000सम्म चाहिँ चुपै लाएर बस्नुहोस् होइन, सक्नेले किन्नुहोस्, प्राय किन्नै पाइँदैन होइन। नसक्नेले चाहिँ अब भएको परेकाहरूले चाहिँ 1000सम्म चाहिँ बेच्ने नै होइन नि, त्यसपछि बल्ल सिचुएसन हेरेर। एमडीको सेल टार्गेट भन्नुभएको छ, मैले यसको कुरा गरि नै सकेँ। एमडिबी 664 बाई छ, के गर्ने भन्नुहुन्छ, होल्ड गर्ने। एचडिएल 1203 को छ भन्नुहुन्छ। एचडिएल पनि अलिक प्यासिभ स्टक हो पछिल्लो समयमा, तर सधैँ प्यासिभ हुँदैन। यस्तो राम्रो करेक्सनमा, यस्तो राम्रो साइडवेजमा चाहिँ एउटा मुभ चाहिँ अब 1400 वा त्योभन्दा अगाडि नयाँ हाई बनायो भने 1600सम्मको पनि हाई बनाउन सक्छ है। नपत्याउने तरिकाले बढ्न सक्छ है यो कम्पनी पनि। अब केही जोखिम लिन मिल्छ स्टपलस राखेर। तपाईँले 1183 भन्दा तल लाग्छ भने स्टपलस गर्छु भन्ने हिसाबले चाहिँ मजाले लगानी गर्दा हुन्छ भन्ने लाग्यो है मेरो विचारमा एचडिएलमा। जिसिआइएल 530 को बाई छ भन्नुहुन्छ। जिसिआइएल होल्ड गर्नुहोस् न, जिसिआइएल है होल्ड गर्दा ठिक होला। अलिक डिस्ट्रिब्युसन चाहिँ देखियो, तर पनि 500 को नियर आयो भने फेरि इन्ट्री गर्न मिल्छ र होल्ड गर्दा हुन्छ भन्ने सुझाव हो मेरो। एसपिडिएल 360 को ब्याक छ, ब्रेकआउटमा सेल गर्ने कि के गर्ने भन्नुहुन्छ। एसपिडिएल हेरौँ है। सप्लाई एस्पेक्ट पनि हेर्नु होला ट्रेडिङ स्टकहरूमा, सप्लाई कति छ भन्ने कुराले पनि भर पर्छ होइन। 1 करोड 21 लाख भनेपछि एकदम धेरै सप्लाई चाहिँ होइन, 1 करोडको पेरिफेरीको सप्लाईलाई 334सम्म करेक्सन हुन्छ भने नयाँ इन्ट्री पनि गर्न मिल्छ र तपाईँले टार्गेट चाहिँ यसको हुन्छ 374देखि 387। त्यो ब्रेकआउट हुन पनि अलिक गाह्रो होला, एकैचोटि नहोला होइन। त्यो लेभलमा गइसकेपछि रियाक्सन हेर्नु होला, तर यो लेभलमा हामीले 50% बेच्दा राम्रो होला सिचुएसन हेरेर। अनि यो यहाँबाट चाहिँ भोल्युम चाहिँ डाउन हुन थाल्यो भने फेरि पनि टेस्ट गर्न अलिकति तल आउन सक्छ, त्यो बेला चाहिँ बुक गरेर फेरि इन्ट्रीको प्लानिङ गर्दा होला। अहिले चाहिँ होल्ड गर्दा राम्रो। एचआइडिसिएल र निफ्रा चाहिँ मैले भनिसकेँ। पिपिएलको लकिङ खुल्ने समय कहिले हो, किन्दा कस्तो होला? पिपिएलको लकिङ खुल्ने समय भन्नुभयो, अनलक डेट। पिपुल्स पावरको 2025 को 8 महिना 28 है, 519मा छ। 8/28 भनेपछि हामी अहिले 4/29, 4 महिना जति छ भनौँ न है। अब तपाईँले यसमा ट्रेड गर्ने भनेको 1-2 महिना मात्रै हो, त्यसपछि चाहिँ यसमा जानु हुँदैन है। उसो त यसको राइट सेयरको फन्डा त छ 50%, टोटल किता हेर्नुहुन्छ भने यता 24 लाख, यो 32 लाख प्लस 6 लाख गरेर एकदम ठुलो सप्लाई त छैन। 50 20 30 30 20 50 भयो, 55 60 68 लाख रहेछ। त्यस्तो धेरै ठुलो सप्लाई चाहिँ अनलक भइसकेपछि पनि छैन, तर त्यो भनेर जाने नै भन्न खोजेको पनि होइन। फन्डामेन्टल्ली ठिक ठिकै नेटवर्क पोजिटिभसम्म भएको कम्पनी अहिले नयाँ इन्ट्रीको लागि पनि सही समयमा अथवा ठाउँमा चाहिँ छ है। स्टपलस राखेर 496 98 भन्दा तल लाग्छ भने स्टपलस गर्ने तरिकाले टार्गेट 1 563 2 607 है लिएर जान मिल्छ। डोल्टी बाई गर्दा होला भन्नुहुन्छ। डोल्टी पनि राम्रो करेक्सनमा छ होइन, डोल्टी राम्रै करेक्सनमा छ, जहाँ बाई गर्न नमिल्ने चाहिँ होइन, मिल्छ यो लेभलमा। स्टपलस राख्नु होला यदि यो लेभल, यदि डोल्टीले चाहिँ हजुरको 664 को ब्रेक डाउन दिन्छ भने स्टपलस गर्नु होला है, त्यो हिसाबले जान मिल्छ। अझ त्योभन्दा पनि सस्तो र बराबर सप्लाई भएको 2026मै अनलक हुने होइन, अनलक डेट पनि टाढा रहेको चाहिँ एमसिएचएल भनेको छु मैले है। अझै पनि त्योभन्दा धेरै सस्तो छ, 630मा छ, 709 को टार्गेट त इजिली हिट गर्छ होइन। यसलाई हेर्नुहोस् न। सिएचसिएल चिलिमे हाइड्रो लङ टर्म इन्भेस्टमेन्टको लागि तपाईँले लगानी गर्दा हुन्छ है, नडराइकन अब चाहिँ चिलिमे हाइड्रो लङ टर्मको लागि राम्रो करेक्सनमा पनि छ र मोमेन्टम स्टार्ट हुन आँटेको छ। 489 भनेपछि 558 को टार्गेट पहिलो, 100 त त्यसै पनि देखिन्छ होइन। त्यसभन्दा अगाडि चाहिँ यो 626सम्म गएको थियो। हाई सप्लाई छ, just for investment not for trading है। यो चाहिँ फेरि फन्डामेन्टल राम्रो, 10% भन्दा बढी नै लाभांश प्रत्येक वर्ष पाउनुहुन्छ। सर नमस्कार, एचआरएल के होला? 1040 को डब्लुएसिसी छ भन्नुहुन्छ। एचआरएल होल्ड गर्नुहोस्, अब करेक्सन लगभग सकिन आँटे जस्तो लाग्छ।
तर डिस्ट्रिब्युसन देखियो, दुःखद कुरा चाहिँ त्यो हो होइन। भोल्युम चाहिँ छैन नि त डिस्ट्रिब्युसनमा अथवा घट्दो क्रममा कति घट्ने, घट्यो भने पनि अब यो तपाईँको 934सम्म होइन, 60-70 पोइन्टको कुरा हो र फेरि पनि यो बढ्ने नै हो। I think यो ब्रेकडाउन नहुँदासम्म 1005लाई ब्रेकडाउन नगर्दासम्म त आत्तिनु पर्दैन। पछिल्लो समय एउटा लोवर हाई चाहिँ बनायो, त्यो चाहिँ दुःखद भयो क्या यसमा चाहिँ। ठिक छ, होल्ड गर्दा हुन्छ जस्तो लाग्छ अहिले चाहिँ। यो पनि विशेष चामको कम्पनी हो बुलमा होइन। मैले चाहिँ केही करेक्सन भएर जान्छ या कसरी जान्छ, 1500-1600 चाहिँ इजी देखेको छु यसको टार्गेट पनि सुनर अर लेटर है। बिएचडिसी बाई गर्ने या सेल गर्ने भन्नुहुन्छ। बिएचडिसी यस्तो यो बिएचडिसी चाहिँ अलिकति धेरै नै तल आउनु चाहिँ आयो, तर यसको अनलक डेट नजिक आएर यसमा चाम कम भएको है। 550सम्म झर्न सक्ने ठाउँ पनि छ। अनलक डेट यसको एकदम नजिक आइसक्यो क्यारे। हाम्रो 25को 7 महिना 17 तारिक, अहिले हामी 4 महिना 3 महिना जति करिब टाइम छ। अब यो 1 महिना, अब यसमा चाहिँ ट्रेड जोखिम लिन अलिक डराउँछन् क्या ट्रेडरहरू। अब म आफै डराउँछु होइन अनलक डेट नजिक आइसकेपछि, तर केही हदसम्म फन्डामेन्टल राम्रो पनि हो, यो नराम्रो भन्न मिल्दैन। आफ्टर अनलक पछि हामीले यसलाई 500को पेरिफेरीमा पाउँछौँ होला जस्तो लाग्छ। अहिले 60 पोइन्ट माथि छ, 530तिर आउँछ भने केही जोखिम लिनुहोस् न। 500 हो यसको अनलकसम्म यो झर्ने 500 नै हो जस्तो लाग्छ है बढीमा, किनभने फन्डामेन्टल राम्रो भएको कारणले भने है प्रत्येक वर्ष लाभांश पनि दिइरहेछ यसले, त्यो हिसाबमा चाहिँ बिएचडिसी not bad है। बिन्दावासिनी गुड इभिनिङ सर, एसआई सिएफसिएल लसमा छु, अब सेल गरी कुन कम्पनी बाई गरौँ भन्नुहुन्छ। सिएफसिएलको अवस्था के छ र, खतम छ र अहिले? यो चाहिँ अलिकति एमपिएफएल बाई गर्नुहोस् भन्ने सुझाव। ल यो बेच्ने एमपिएफएल बाई गर्दा बेटर होला, यति सुझाव दिएँ मैले। एमडिबी त उड्यो त भन्नुहुन्छ, उड्नै पर्यो नि सर, लामो समय साइडवेज छ होइन। UNHPL target sir first second भन्नुहुन्छ। युएनएचपिएलको पहिलो टार्गेट र सेकेन्ड टार्गेटको कुरा गरौँ। अब स्टप लस पोइन्ट चाहिँ तपाईँले नयाँ इन्ट्री पनि गर्न मिल्यो, 325 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। 368को पहिलो टार्गेट हो। अब त तल्लो लेभलबाट चाहिँ फर्स्ट टार्गेट मिट गरेर अगाडि बढिसकेको हो। माइनर करेक्सन हुँदै यो तपाईँको करेक्सन 324सम्मको लागि स्वाभाविक मान्नुहोस्, त्योभन्दा तल आयो भने फेरि अलिक तलै आउँछ होइन, 313सम्म आउन सक्छ। अनि अन्ततोगत्तो पहिलो टार्गेट चाहिँ यसको 370 नै हो फेरि है त। आज बाई गरेको सन्डे सेल गर्न मिल्छ? मिल्दैन। अन्तिम दिनको कहिले यो तपाईँको बिहिबार गरेको त कसरी मिल्यो र मिल्दैन। निफ्रा र एमडिबीमा अझै न्यू इन्ट्री गर्न कस्तो हुन्छ भन्नुहुन्छ, मिल्छ जस्तो लाग्छ मलाई है। एचआइडिसिएलको सेल पोइन्ट भन्नुहुन्छ, ओके मैले भनिसकेको छु। सर प्रोफाइल फन्डामेन्टली कस्तो छ यसको एनपिएलको अवस्था भन्नुहुन्छ। प्रोफाइल फन्डामेन्टली जस्ट ठिकै छ, यसको इपिएस राम्रो छ पहिलो कुरा। नेटवर्क चाहिँ कमजोर छ क्यारे, नेटवर्क चाहिँ अलिकति कमजोर भयो जस्तो लागेको छ, साइडवेजमा छ, अब चाहिँ सपोर्टमा पनि छ। इपिएस एकदम राम्रो है, 20को इपिएस छ। नेटवर्थ कमजोर 75 मात्रै छ भने एनपिएल 7.57 छ है। एनपिएल कम भएको, सप्लाई कम भएकोमा चाहिँ एमपिएफएल ठिक छ। अनि एउटा अर्को मलाई चाहिँ ठिकै लागेको कम्पनी एसआइएफसी पनि हो कि ट्रेडको लागि यो फाइनेन्सबाट। अनि थोरै पोजिसनल हुनको लागि चाहिँ हजुरको एमएफआइएल र आइसिएफसी केही फन्डामेन्टली चाहिँ अरूभन्दा बेटर मानिन्छन्। नमस्कार सर, निफ्रा सेल पोइन्ट्स भन्नुहुन्छ, निफ्राको धेरै कुरा भइसक्यो। टिभिसिएल के भयो होला भनिदिनुहोस् न भन्नुहुन्छ। टिभिसिएल के छ अवस्था? टिभिसिएल त्रिशुली जलविद्युत कम्पनी 539मा छ, 26 लाख किता 2026मा अनलक हुने हो। तपाईँले 500को पेटीफेरीमा यसमा इन्ट्री गर्न पनि मिल्छ। अब इन्ट्री गरिहाल्नु भने 525को सपोर्टलाई आधार मान्नुहोस्, त्योभन्दा तल लाग्न थाल्यो भने चाहिँ फेरि यो चाहिँ उहीँ 500को लाइनमा आउन सक्छ। ठिकै छ, अहिले होल्ड गर्नुहोस् न, 608को टार्गेट बन्छ। फन्डामेन्टली चाहिँ खासै स्ट्रङ देखिएको छैन। 26,84,000 किता चाहिँ सप्लाई हो यसको है, त्रिशुली जलविद्युत आयोजनाको। युएलएससी अप्पर लोहोरेको सेल भन्नुहुन्छ। युएलएससी अप्पर लोहोरेले पनि एउटा मुभ त राम्रै दिएको हो क्यारे यसको होइन।
527मा छ, तर डिस्ट्रिब्युसन देखियो लगातार यसमा 693 लगभग 700 पुगेर फर्केको रहेछ। 19,88,000 किता हो, 26मै अनलक हुने हो 2026को 8 महिना 20 तारिकमा। अनि फन्डामेन्टल कुराहरू केही पनि देखाएको छैन यसमा, जस्ट टु ट्रेड। र यो कम्पनी छ अथवा नयाँ इन्ट्री गर्दै हुनुहुन्छ भने 495 तल लाग्छ भने चाहिँ स्टप लस हुन्छ है। सूर्य ज्योति र एचएलआई बाई गरे के होला, गजब होला नि यो लेभलमा किनेर राख्न सके त है। यो लेभलमा किनेर राख्न त किन डराउनु पऱ्यो र सर। सूर्य ज्योति 450 भन्दा तल छ होइन, यस्तो राम्रो करेक्सनमा छ। बिएरएसकै बटमभन्दा खासै माथि नगएको कम्पनी हो सूर्य ज्योति र आइएमई लाइफ त। अनि एचएलआई पनि राम्रो सपोर्टमा छ अहिले, 400 त्यस्तै बढीमा आउने चाहिँ 400को लाइन हो, तर करेक्सन राम्रै भएको छ। पछिल्लो समय पनि 475 पुगेको थियो, मजाले हुन्छ भन्ने सुझाव हो मेरो त है। त्यसपछि एचआरएल र एनआरआइसी के गर्दा ठिक होला भन्नुहुन्छ। एनआरआइसी मैले एकचोटि प्रफिट बुक गर्दा ठिक होला भनेको थिएँ भने एचआरएल चाहिँ 1100 पुग्दा अलिअलि अहिले चाहिँ होल्ड बनाएको छु। अब एनआरआइसीको चाहिँ अहिले हेर्नुहुन्छ भने बोलिन्जरको मिड ब्यान्डभन्दा तल आउन खोजेको देखिएको थियो। उसो त यसलाई हामीले 1236को सपोर्टसम्म रहन्छ भने एउटा बलियो सपोर्टमा रहेको भन्न सक्छौँ। त्योभन्दा तल लाग्छ भने त सिधै सेल नै हुन्छ यसमा, त्योभन्दा तल लाग्छ भने यसले अलिक तलकै करेक्सन दिन सक्छ। एचआरएल भने खासै माथि पुगेको छैन नि त, यो झन्डै 1300को लाइनमा छ। अब एचआरएल 1000 भनेपछि 300 अङ्कको डिफ्रेन्स छ नि त। मैले त अन्तिम दौड त एचआरएलले जित्छ भनेको छु नि त हजुरहरूलाई, मेरो आफ्नो विश्लेषणले भेटेसम्म है। त्यस कारणले एमइएचएल र एमसिएचएलमा कुन बेस्ट हो सर भन्नुहुन्छ। एमइएचएल एमसिएचएल, अब सप्लाई कम छ नि त एमसिएचएलको जम्मा 10 लाखको पेरिफेरीमा हो, ट्रेडरहरूको लागि एमसिएचएल ठिक होला। 20 लाखको पेरिफेरीमा एमइएचएल छ। यिनीहरू फन्डामेन्टल कुरा चाहिँ गर्दै नगरौँ यिनीहरूमा होइन। ट्रेडको लागि जाने हो, ट्रेडको लागि अब कम सप्लाई भएकोमा सबैभन्दा सस्तो चाहिँ एमसिएचएल नै हो। एमइएचएल पनि ठिकै छ, नराम्रो भनेको होइन। बाई सिग्नल जेनेरेट भएको रहेछ। टार्गेट 577देखि 663को राख्न सक्नुहुन्छ। एसएमएचएल 1400को बाई छ, रिएड गर्दा हुन्छ भन्नुहुन्छ। एसएमएचएल सुपर मोदी हाइड्रो पावर एसएमएचएलको फेरि पनि मोमेन्टम राम्रो देखियो है। 1275 पुग्छ भनेको थिएँ मैले एकचोटि, कमसेकम 1275 बल्ल पुगेर बल्ल झर्ला भन्ने कुरा थियो हाम्रो। त्यो सिनारियो चाहिँ लगभग प्रबल बन्दै गएको छ। त्यो यो कम्पनीले यो लेभलबाट करेक्सन दिन थाल्यो भने सेल आउट गर्नुहोला, त्यसलाई पनि ब्रेकआउट दिन्छ भने होल्ड गर्नुहोला। एनएचपिएलको भनिसकेँ मैले। युएमआरएच 600मा बाई गर्न मिल्छ भनेको थिएँ युएमआरएचलाई। युएमआरएचको 600बाट मोमेन्टम सुरुवात भइसकेको छ, भोल्युम पनि ठिकै आयो होइन। रिटेस्ट गर्न फेरि पनि 611 जति आउँछ, 611 606 जति आउँछ भने इन्ट्री गर्न सक्नुहुन्छ। हजुरले 669 र 730को टार्गेटहरू सेट गरेर बस्दा हुन्छ। तमरको यात्रा मैले भनिसकेँ है। गुरु शिवश्री र सेलमा कुन, म त शिवश्री भन्छु त, राइटको फन्डा भएको भएर होइन, राइटै खानुहोस् मैले भनेको होइन। त्यो फन्डामा एकचोटि यो कम्पनी बढ्नेवाला छ कि बढ्छ पक्कै पनि। अहिलेको रेटमा किन्नेहरूले 250 बिलो किन्नेहरूले चाहिँ 350 एबोभ बेच्न पाउँछ भन्ने मेरो आकलन हो। अब यो लामो टाइम फ्रेममा कप एन्ड ह्यान्डल जस्तो बनेको पनि देखाउँछ, त्यसले चाहिँ अलिक टार्गेट माथि बताउँछ कि है, 400 जति नै बताउँछ त्यो हिसाबमा चाहिँ। तर त्यति पनि नसोचौँ, 100 पोइन्ट 50% गेन हुन्छ, 100 पोइन्ट आयो भने पनि लगभग। टाइम लाग्ला। शिवश्री अलिकति कित्ता चाहिँ शिवश्री कति छ भन्दा 1 करोड 48, 1.5 करोड कित्ता छ। बिस्तारै मोमेन्टमहरू देखिन थालेका छन्। जेबिएलबी 1450मा बाई किने के गर्ने हो भन्नुहुन्छ, रिएड गर्ने हो ठ्याक्कै 1300को लाइनमा। ल तपाईँ नडराइकन यो लेभलमा एड गर्नु साथी, फरक पर्दैन।
है, मजाले एड गर्दा हुन्छ। 1330मा रहेछ, 1300सम्म पनि झऱ्यो पछिल्लो समय पनि तपाईँ हेर्न सक्नुहुन्छ, 1313सम्म झरेको रहेछ। एड गरेर चुप लाएर बस्ने, अलि लामो समयको लागि हो यो, भेरी सर्टभन्दा पनि। एसएमजिसी होल्ड कि सेल भन्नुहुन्छ, एसएमजिसीले पनि राम्रै मोमेन्टम दिन्छ बेला बेलामा होइन। एसएमजिसी सगरमाथा जलविद्युत खासै घट्न पनि मानेन, 589मा छ, रिएड गर्न पनि मिल्छ। स्टप लस राख्नु होला, 552भन्दा तल लाग्छ भने स्टप लस गर्ने र टार्गेट चाहिँ तपाईँले लगभग 733को राख्ने। सानीमा जिआइसी रिएड गर्नुहोस्, अहिले बोनस खानुभयो होला यसको, 700मा किने पनि तपाईँको एभरेज मूल्य तल आइसक्यो होइन, त्यो हिसाब गर्नुहोस् र लिने हो भने पनि ओके छ है, यो लेभलमा बाई पनि गर्न मिल्छ सानीमा जिआइसीलाई। सिसिएलको बारेमा भन्नुहुन्छ, रिएड गर्दा हुन्छ, 500सम्म झरे पनि नआत्तिकन बस्दा हुन्छ। सर्वोत्तम बाई को बाई 795 छ, सेल टार्गेट भन्नुहुन्छ। सेल टार्गेट कमसेकम 1000, अब कमसेकम 1000 हो सर्वोत्तम। मैले त लङ टर्ममा 1500 1600 पुग्ने भन्ने सम्भावना पो देखिरहेको छु त हौ यो कम्पनीमा त। एनिवे है, 27मा लक खुल्ने हो, टाइम पनि जति पनि छ है। हजुरको भिडियो नहेरी निद्रै लाग्दैन, हाल साउथ कोरियाबाट भन्नुहुन्छ, धन्यवाद सर यो मोटिभेसनको लागि। एमपिएफएलको पालो आउँदैछ, नातिनुहोस् न। सिएलआई र आइएलआई कहिले बढ्छ? साइडवेजमा छ, किन्ने मौका दिइरहेछ, बढ्छ। शुभ सन्ध्या सर, एमबिजेसीको डब्लुसिसी 350 छ, 30 अङ्कको गिरावट छ, प्राविधिक विश्लेषण चाहिँ उचित सल्लाह दिनुहोस्। अलि हाई सप्लाई भएको कम्पनी हो सर एमबिजेसी, तर मैले के भन्छु एमबिजेसी, आरएचपिएल र एसजिसिएल ठुल्ठुला प्रोजेक्ट हुन्, यिनीहरूमध्ये अब सबैको अनलक भइसक्यो, सस्तो पनि छन्। तिनवटा मध्ये एउटा चाहिँ पोर्टफोलियोमा राख्नुपर्छ भन्छु मैले चाहिँ। मसँग चाहिँ अहिले आरएचपिएल मात्रै छ, आरएचपिएल छ भनौँ न, मैले तिनवटा मध्ये एउटा प्राय लिइरहेको हुन्छु है। अहिले मसँग आरएचपिएल छ, तपाईँले एससिसिएल लिए पनि भयो, एससिसिएल लिए पनि भयो, एससिसिएल त धेरै तल छ क्यारे अझै, 333मा रहेछ, 340को टार्गेट यसको पहिलो, मैले 3340 भन्न आयो, 380को टार्गेट हुँदो रहेछ र दोस्रो 400को हुन्छ। एमबिजेसी होल्ड गर्नुहोस् अहिले, रिएड गर्न पनि मिल्छ, तर 20 पोइन्टमा चाहिँ तपाईँ एभरेज नै भनेर सोच्नुहुन्छ भने एभरेज गर्ने 20 पोइन्टमा चाहिँ होइन, 10% भन्दा बढी भएकोलाई मात्रै हामी एभरेज गर्ने भन्छौँ, यसलाई रिएड भनेर बुझ्नु न। एनटिसीको टार्गेट भन्नुहुन्छ, एनटिसीको टार्गेटको कुरा गर्दा एनटिसी पनि अब बढ्नुपर्ने हो होइन, यसको फेरि लामो समयको साइड हुन्छ, बढ्न थालेपछि लगातार बढ्ने अनि फेरि करेक्सन हुने गर्छ। यो लेभलमा हेर्नुहोस् त, लगातार बढ्यो अनि करेक्सन। 900मै हो बाई गर्ने चाहिँ होइन, टार्गेट चाहिँ 996 बाई गर्ने हो भने लेभल यही हो है एनटिसीको। एनजिपिएलको सेल टार्गेट प्लिज भन्नुहुन्छ। एनजिपिएल त हामीले हेरिसक्यौँ है। आइजिआई बढ्दैन त भन्नुहुन्छ, आइजिआई बढ्छ नि सर अब है, अब बिस्तारै बढ्छ। माथि पर्नु भएको छ भने एभरेज गर्नुहोस् न यो लेभलमा आइजिआईलाई, फरक पर्दैन, 582मा छ होइन, अझ 550सम्म पनि झरेको रहेछ है यो त। 664को टार्गेट राख्नु होला पहिलो। एचएलबिएसले के भयो सर? तपाईँको होइन, मेरो होइन हौ सरकार, कम्पनी पनि मेरो हुन्छ र मेरो रिकमेन्डेसनको होला बरु होइन। बढेको छैन एचएलबिएसएल, बढ्यो भने चाहिँ मेरो भन्नुहुन्छ र त्यसरी बढेपछि मलाई फाइदा दिने भए त मेरो हुन्थ्यो होइन। एनिवे साइडवेजमा छ, एकदम राम्रो सपोर्टको नियरमा छ, रिएड गर्न मिल्छ, स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ यसमा होइन। ट्रेडिङ स्टकको 943 भन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ र टार्गेट पहिलो चाहिँ 1122मा हुन्छ, त्यसपछि तपाईँले 1400 जतिको टार्गेट राख्ने मिल्छ। 15,67,000 किता छ एचएलबिएसएलमा है। अनि आरम्भ चौतारी पनि अब मोमेन्टम सुरुवात हुने चरणमा देख्छु मैले। बढीमा झऱ्यो भने यसले 1020सम्म आउला भन्ने थियो, त्यो आउन मानिरहेको छैन। मसँग त अलरेडी छ, त्यो लेभलमा आयो भने रिएड गर्नु पर्ला भनेको खासै आउला जस्तो छैन अब तल। टार्गेट 1 1123, 1284 दोस्रो टार्गेट। जिएमएफ आजको वृद्धिमा पनि बढ्न सकेन, अहिलेको प्राइसमा लिँदा कसो होला?
कतिसम्म किन्ने मौका पाइएला योभन्दा राम्रो फन्ड सम्भावना भने? जिएमएफआईले पनि राम्रै पर्फर्मेन्स गरेको छ है सर, बढ्दाखेरि एकदम छिटो रियाक्सन दिने कम्पनी हो यो। धेरै पटक सानो सानो मुभहरू दियो है, 427बाट फेरि यो पुग्यो तपाईँको 535, धेरैचोटि पुगेको छ त्यहाँनिर है। किन्न मिल्छ 500को नियरमा मजाले, तर योभन्दा पनि अझ बेटर चाहिँ मैले तपाईँलाई एसआइएफसी हुन्छ भन्ने सुझाव दिन्छु है। सस्तो मध्येकोमा चाहिँ थोरै फन्डामेन्टल राम्रो भएको त्योभन्दा, अनि साइडवेजमा पनि छ। त्यसपछि वरुण सेल गरेर तमोर बाई गर्दा हुन्छ, अब हुन्छ। वरुणको राम्रै पर्फर्मेन्स भइसक्यो, अब यो चाहिँ घट्ने नै हो, ढिलो चाँडो हो। राइट सेयर खानको पछाडि लाग्ने होइन भनेको छु मैले होइन। अब सेल आउट गरेर तमोरतिर लाग्दा राम्रै होला भन्ने लाग्छ। एचएलआई बढ्दैन बढ्दैन भन्नुहुन्छ, बढ्न सबै कम्पनी बढ्छन्, ढिलो चाँडोको कुरा मात्रै हो सर। गुरु आज एसपिपिएल 675मा बाई गरेँ भन्नुहुन्छ, अलिकति अपरेटर लागेको जस्तो देखेर सबै सायद तपाईँले बाई गर्नुभएको छ होइन। अपरेटर भएको स्टक चाहिँ हो। म चाहिँ यति माथि पुगिसकेपछि जाँदिनँ, त्यो त्यति ठुलो हिम्मत पनि छैन क्या, फेरि म तीव्र जोखिम लिने उच्च नाफा खाने सोच पनि होइन, ठिक ठिकै जोखिम लिने ठिक ठिकै नाफा खाने मान्छे, अब नेचरमा डिपेन्ड हुन्छ, ठिक छ। अब तपाईँले एकचोटि 747 पुग्यो भने चाहिँ बेची नै दिनु होला भन्छु है। त्यसपछि फेरि कम त बढेको छ तलबाट यो है, डिस्ट्रिब्युसन हुँदाखेरि पनि त्यस्तै ऐया भन्न नपाउने तरिकाले घट्छन् कि यस्ता स्टकहरू। सर बिएनएससी भन्नुहुन्छ, अब भइसक्यो है बिएनएससीको कुरा। बिएसपिएलको कुरा छ, बिएचपिएल बाराहीको कुरा गर्दा 1037मै टिकेर बसिरहेछ, राम्रो साइडवेज छ, बढी नै रहेछ, एडीमा अकुमुलेसनै देखिन्छ। के गर्नु खोज्यो यसले? जबसम्म यो कम्पनी 994 माथि छ होल्ड गर्नुहोस् है, त्योभन्दा माथि रहन्जेल होल्ड गर्नु, त्योभन्दा तलतिर लाग्न थाल्यो भने बसिरहनु हुँदैन। सम्पदा समता भन्नुभएको छ, अझै पनि एड गर्न मिल्छ है, समता चाहिँ अझै पनि एड गर्न मिल्छ। ट्याक्कै सेटअप बनाउँदै गरेको अवस्थामा छ, मोमेन्टम सुरु भयो भने 910 पुग्न 2 दिन पनि लाग्दैन है, त्यति कुरा चाहिँ ढुक्क आउनुहोस्। फेरि बढेन बढेन भन्ने हो, बढेको दिन यस्तो कम्पनी उड्ने नै हो। एमबिएल राम्रो कि अरू सर भन्नुहुन्छ, अलिक ट्रेड प्रपोजले चाहिँ एमबिएल ठिक हुन्छ कि, किनभने एमबिएल र एचबिएलको कमर्सियल ब्याङ्कमा अलिकति कम सप्लाई छ सस्तो मध्येमा, अनि तपाईँले चाहिँ मोमेन्टम यसमा आउन सक्ने सम्भावना बढिरहन्छ कि छिटो बढ्न सक्ने। तर कमर्सियल ब्याङ्कहरू सबै राम्रो करेक्सनमा छन् है। एचबिएलको फन्डामेन्टल अलिकति प्रब्लम देखेँ मैले, त्यस कारणले दुईवटा मध्ये जुन लिए पनि हुने हो, तर मेरो चोइस चाहिँ एमबिएल छ भन्न खोजेको है। अनि अलि महँगोबाट त अब इबिएल, स्ट्यान्डर्ड चार्टर र एसबिआईको चाहिँ सप्लाई कम हो यो कमर्सियल ब्याङ्कमा है। इबिएल कतिमा छ अहिले? मैले चाहिँ एकचोटि प्रफिट बुक गरेर ट्रेडतिर लागेँ, मैले बेचेको भन्दा थोरै माथि पुगिसकेको रहेछ। यो लेभल ब्रेकआउट हुन्छ यदि 626 भने 660देखि 680 पुग्छ एभरेजमा। स्ट्यान्डर्ड चार्टर ब्याङ्क कति छ अहिले? स्ट्यान्डर्ड चार्टर पनि 635मा रहेछ है। अनि हजुरको एसबिआई 400को लाइनमा होला, एसबिआई 426 छ, साइडवेजमा छ। यो लेभल तोड्नु पऱ्यो यसमा मोमेन्टम आउनुको लागि। 445 तोड्यो भने 520 जान्छ। र स्टप लस पनि राख्नु होला, यो लगभग तपाईँको 398 तोड्यो भने तलतिर आउँछ लगभग 360तिर। त्यो सम्भावना चाहिँ अब कम होला ब्रेकडाउन हुने चाहिँ। 43 मिनट गफ गरिसकिएछ होइन, अब सबै कमेन्ट पढ्न सक्ने अवस्था रहेन। आजलाई यति गरौँ होला। यहाँको दिन शुभ रहोस्। कुनै जिज्ञासा भए फेरि लेख्नुहोला, हामी फेरि जोड्ने प्रयास गर्छौँ। सम्भव भयो भने आज कुनै अर्को सेक्टरको फेरि विश्लेषण गरेर तपाईँहरूमाझ पस्किने कोसिस गरौँला। नमस्कार, शुभ समय।